नमस्ते, म राजेन्द्र राई। तपाईहरुलाई आज म फेसबुक टिप्स, फेसबुकमा चाहिँ कसरी 4K live गर्ने भनेर एउटा म टिप्स दिँदैछु है। यो चाहिँ मेरो बाइ the way यो चाहिँ OBS स्टुडियोबाट हो। म तपाईहरुलाई यो फोनको चाहिँ मेरो स्क्रिन छ, एक्ज्याक्टली सायद तपाईहरुलाई देखिरहनु भएको छ स्क्रिनमा। म यस चाहिँ तपाईहरुलाई 4K live कसरी फेसबुकमा जाने भन्ने कुरा म तपाईहरुलाई आज सिकाउँछु। सुनिरहनु भएको छ छैन मैले बोलेको होइन, छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। अहिले भर्खर मलाई दिदीले हङकङबाट फोन गर्नुभएको थियो, मैले उठाउन सकिनँ, कारण म यो यसमा बिजी भइरहेको भएर, यो सेटअपमा बिजी भइरहेको भएर दिदीलाई, हेमु दिदीलाई अब कल you back भन्न चाहन्छु भन्छु है भन्दै। अनि फेसबुक लाइभ आजको दुनियाँमा एकदमै महत्त्वपूर्ण भएको छ, किनभने हामी सबैले आफ्नो खुसीको क्षणहरू हामी सेयर गर्न चाहन्छौँ। दुःख त कसले सेयर गर्छ र होइन। तर फेरि दिदीले फोन गर्नुभयो, उठाउँछु है। दिदी हेलो दिदी, एकछिन म तपाईँलाई एकछिनमा कल ब्याक गर्छु है, यहाँ म एउटा काममा बिजी भइरहेको छु क्या है। ल ल, त्यही त मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, त्यो म दिदीले फोन गरिरहनु भएको थियो, मैले डिक्लाइन गरिरहेको थिएँ किनभने म यो यसमा व्यस्त थिएँ। मेरो फेसबुक गइरहेको छ कि छैन, बिचमा कटअप भयो कि भएन मलाई थाहा भएन है। I hope live छ होला तपाईँहरूसँग। अनि मैले के भन्दै थिएँ भने हाम्रो खुसीको क्षणहरू सेयर गर्नको लागि जति राम्रो क्वालिटीमा हामी सेयर गर्छौँ, हाम्रो खुसीको क्षणको अझै दुई गुणा गुणात्मक रूपमा चाहिँ बढ्छ। त्यसैले गर्दा तपाईँहरूलाई पनि खुसी होस् भनेर, मेरो यो लाइभ हेर्दा बोर नहोस् भनेर तपाईँहरूलाई मैले पछाडि चाहिँ राम्री बहिनीको, यो थाइल्यान्ड बहिनीको राम्रो फोटो राखिदिएको छु। मलाई चाहिँ असाध्यै मन पऱ्यो, यो फोटो चाहिँ मैले डाउनलोड गरेँ हो है। अनि त्यो पनि हेर्दै इन्जोय गर्नु होला, साथसाथै यो फेसबुक लाइभको पनि सिक्नु होला कसरी गर्ने भनेर। किनभने म धेरैको लाइभमा म के देख्छु भन्दाखेरि तपाईँहरूको फेसबुक चाहिँ उल्टो पार घुमेर बसिरहेको हुन्छ कि, यस्तो हेर्नुपर्छ तपाईँहरूको फेसबुक होइन। त्यो कहिलेकाहीँ चाहिँ अटोमेटिकली क्यालिबर गर्छ, कहिलेकाहीँ चाहिँ अटोमेटिकली हुन्छ, तर सधैँ चाहिँ हुँदैन होइन। त्यो चाहिँ कहिलेकाहीँ बिग्रियो भने चाहिँ हामीले क्यालिबर गर्नुपर्छ। क्यालिबर चाहिँ फोन घुमाएर गर्नुपर्छ। म कसरी गर्ने भन्ने कुरो देखाउँछु। त्योभन्दा पहिले सबैभन्दा सुरुमा चाहिँ फेसबुकको क्यामेरालाई कसरी सेटअप गर्ने, हाम्रो क्यामेराको सेटअपको बारेमा म तपाईँलाई थोरै भन्छु। मलाई टेक्स्ट मेसेज आइरहेछ, तपाईँले पनि देखिरहनु भएको छ होला है, त्यसको लागि बदरिङ भइरहेको भए सरी। पहिला सुरु म तपाईँलाई क्यामेरा सेटअप गर्छु। तपाईँले क्यामेरा मेरो यो फोनको के भन्छ आइकन हो, यो लेआउट हो, त्यहाँ तपाईँले देखिनु भएको यो सायद त्यहाँ मैले देखाउन सक्दिनँ होला मेरो कर्सर है। ओके, नेभर माइन्ड, यो मेरो लेआउट हो। यसमध्येमा अब तपाईँहरूले सबैभन्दा सुरुमा कहाँ जानुहोस् भन्दाखेरि यो सेटिङ्समा जानुहोस् होइन। सेटिङमा गइसकेपछि तल स्क्रोल डाउन गर्नुहोस्, तल तल गइसकेपछि तल हेर्नुहोस् कहाँ छ कहाँ छ कहाँ छ, हेरेपछि क्यामेरा भेट्नु भएन, क्यामेरामा क्लिक गर्नुहोस्। क्यामेरा क्लिक गरिसकेपछि यहाँ धेरै ऊहरू आउँछ, फङ्सनहरू आउँछ। यो सबैभन्दा सुरुमा माथि ग्रिड भनेको छ। ग्रिड भनेर तपाईँले क्लिक गर्नुहुन्छ भने ग्रिड पनि राम्रो हो। ग्रिड गर्नु भने तपाईँले फेसबुक मतलब क्यामेरा चलाउँदाखेरि, फेसबुक गर्दाखेरि, क्यामेरा हेर्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ यस्तो कोठा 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 परेको आउँछ होइन। म तपाईँलाई अहिले देखाउँछु है त, त्यो पनि देखाइदिउँ न ग्रिड भने के भनेर। म ग्रिड अन गरेर देखाउँछु, भन्नुहोस् है। गइसकेपछि ग्रिड अन गरेपछि ल अब क्यामेरा हेर्नुहोस् है। त्यहाँ धर्का धर्का देख्नुभयो होला होइन, कोठा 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 धर्काहरू आइरहेछ, हेर्नुहोस् त त्यो है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको क्यामेरा चाहिँ बाङ्गो टिङ्गो हुँदाखेरि त्यसले चाहिँ लेबलिङ गर्न चाहिँ त्यसले ठुलो मद्दत गर्छ। त्यो पनि एउटा ग्रिड पनि राख्नु भयो भने राम्रो हुन्छ क्यामेरामा भन्छु म तपाईँहरूलाई है। त्यसको साथसाथै अर्को त्यो स्क्यान कोड भयो, त्यो तपाईँहरूले बारकोडहरू स्क्यान गर्ने हो, त्यो खासै युज छैन। र खास इम्पोर्टेन्ट कुरा भने के छ भने रेकर्ड भिडियो भनेर लेखेको छ, 1080 860 FPS भनेको छ। FPS भनेको फ्रेम पर सेकेन्ड, भनेको एक सेकेन्डमा कति फ्रेम खिच्ने। भिडियो भनेको फोटो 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 फोटोहरूले बनेको चाहिँ भिडियो, धेरैवटा फोटोहरू जोडेर त्यो भिडियो बनेको होइन। भनेपछि यो 1060 फ्रेम पर सेकेन्डले चाहिँ एक सेकेन्डमा चाहिँ 60वटा फोटो चाहिँ खिच्ने भयो होइन। अनि फेरि त्यसमा चाहिँ तपाईँले त्यसमा क्लिक गर्नु तपाईँको धेरै छ, जस्तै 30 फ्रेम पर सेकेन्ड छ, 60 फ्रेम पर सेकेन्ड छ। अनि तपाईँले देख्नुहुन्छ त्यहाँ 4K लेखेको छ, 24 पर सेकेन्ड भनेको छ होइन, र 30 पर सेकेन्ड भन्छ, 60 पर सेकेन्ड। यो चाहिँ तपाईँले जस्तै 4K को 60 फ्रेम पर सेकेन्ड लाउनुहुन्छ भने तपाईँको क्यामेराको मेमोरी चाहिँ अत्याधिक खान्छ। र फेसबुकमा लाइभ गर्नुभयो भने तपाईँले फेसबुकमा लाइभ गर्दाखेरि त्यसले चाहिँ तपाईँको फुटेज चाहिँ जर्क हुन्छ। जर्क भनेको कस्तो, यस्तो अड्किँदै यस्तो अड्किन सक्छ, अथवा तपाईँको इन्टरनेटको सिग्नल राम्रो छैन भने त्यसले चाहिँ ब्रोडकास्ट गर्न सक्दैन र ब्रोडकास्ट गर्दैन। र म चाहिँ नर्मली तपाईँहरूलाई के गर्छु भन्दाखेरि फेसबुकमा ब्रोडकास्ट गर्दाखेरि चाहिँ 1080 को 30 फ्रेम पर सेकेन्डमा गर्नुभयो भने एकदम तपाईँको राम्रो भिडियो नअड्किकन क्लियरली जान्छ, अथवा तपाईँले 60 फ्रेम पर सेकेन्ड गर्न सक्नुहुन्छ। तर तपाईँले यदि भिडियो सुट गर्नुहुन्छ भने तपाईँले यो फोनबाट, यो फोन भनेको तपाईँको 4K iPhone 8 देखि माथिको अहिलेसम्म फोटो सबै छ, सबैले 4K video खिच्छ। त्यसमा चाहिँ तपाईँले यदि खिच्नुहुन्छ भने म तपाईँले हाई क्वालिटी र तपाईँको फोनमा मेमोरी धेरै छ भने तपाईँले 4K 60 frame per second गर्नुहोस्। यदि तपाईँले 60 फ्रेम पर सेकेन्ड गर्नुहुन्छ भने तपाईँले पछि एडिट गर्दाखेरि त्यसलाई चाहिँ स्लो मोसन गर्नुहुन्छ भने पनि त्यसले स्लो मोसन गर्दा त्यो यस्तो यस्तो जर्क हुँदैन, यसले चाहिँ स्मुथ यसरी जान्छ है। त्यसको चाहिँ यो फ्रेम पर सेकेन्डको फ्रेमको चाहिँ त्यो भयो। अनि तल्लोमा त्योभन्दा तल हेर्नुहोस् स्लो मोसन लेखेको छ, रेकर्ड स्लो मोसन भनेको छ। स्लो मोसनमा चाहिँ यसमा चाहिँ एकदम हाई पनि दिएको छ, जो मेरो चाहिँ 10 हो यो होइन, फोन 10 हो, यसमा चाहिँ 240 फ्रेम पर सेकेन्ड दिएको छ। त्यो भनेको चाहिँ एक सेकेन्डमा चाहिँ 240वटा फोटोहरू चाहिँ यसले, मेरो स्पिकरमा पङ्ग लाग्यो ल, एक सेकेन्डमा चाहिँ 240वटा फोटो चाहिँ यसले खिच्ने भयो स्लो मोसनमा। त्यसले गर्दा के हुन्छ भने तपाईँको स्लो मोसन कसैको यस्तो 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 हुन्छ नि होइन, ढिलो, त्यस्तो चाहिँ हुँदैन। यसले चाहिँ कस्तो हुन्छ भने स्मुथ सर स्मुथली जान्छ होइन। त्यो भयो, त्यो भयो। अनि मलाई फोन धेरै आइरहेछ तर मैले कसैको रिसिभ गरिरहेको छुइनँ। हाम्रो दबाली रदुङ देव सरले पनि गर्नुभएको छ, तर दाइजी, मेरो दाइजी हो, उहाँले गर्नुभएको छ, अहिले म उठाउँदिनँ किनभने म यहाँ लाइभमा छु फेसबुक होइन। अनि मैले भन्दै थिएँ क्यामेरा होइन, अब त्यसपछिबाट अब फेसबुक लाइभमा जाउँ। क्यामेरा तपाईँले सेटअप गरिसक्नु भयो है। अब क्यामेरा सेटअप गरिसकेपछि तपाईँको म जान्छु फेसबुकमा। मलाई धेरै म्यासेजहरू आइरहेछ कि आजको आज चाहिँ किन हो। अनि ल फेसबुकमा तपाईँलाई यो जेनरली लाइभ गर्नु त थाहा भइहाल्छ, यो माथि लाइकमा क्लिक गर्ने हो, लाइभमा क्लिक गर्ने हो होइन। लाइभमा क्लिक गरेपछि तपाईँले फेसबुक लाइभ जानुभन्दा अगाडि एकदम विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, सबैभन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ, ओके मेरो क्यामेराले छ, ओके फेसबुक लाइभमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो माथि चिन्ह मैले मेरो कर्सर चलेन, मैले कर्सरले तपाईँलाई कर्सर चाहिँ सायद यो कम्प्युटरको कर्सर मैले ब्रोडकास्ट गर्न बिर्सेछु, नेभर माइन्ड होइन। अनि त्यसमा चाहिँ तपाईँले हेर्नुहोस् यहाँनिर त्यो माथि एउटा इन्टु देख्नु भएको छ, एउटा क्यामेरा देख्नु भएको छ र एउटा चाहिँ त्यो लाइटनिङ चिन्ह देख्नु भएको छ। यो लाइटनिङ चिन्ह भनेको चाहिँ तपाईँको फ्ल्यास हो होइन, फ्ल्यास। त्यसपछि तल तपाईँले के लाइभमा के के लेख्ने हो, के को बारेमा लाइभ हो भन्दाखेरि जस्तो मेरो यो ट्युटोरियल भनेर यहाँ लाइभ गर्न सक्छु मैले। जस्तो म तपाईँलाई म यहाँ गर्छु, म टाइप पाउनुहोस् है, म यहाँ जस्तै लाइभ गर्नुभन्दा अगाडि जस्तो मैले यहाँ लेखेँ live tutorial, LIVE live TUTORIAL live tutorial भयो होइन। ल मैले त्यो लेखेँ, मेरो क्यामेरामा इफेक्ट्स आइरहेछ, नेभर माइन्ड है। यो मैले त्यो तपाईँले यो त्योभन्दा तल तपाईँले देख्नुहुन्छ ट्याग, मान्छेको जस्तै चिन्ह देख्नु भएको छ त्यो ट्याग, त्यो चाहिँ तपाईँले यदि तपाईँको लाइभ कसैले देखाउन चाहनुहुन्छ भने तत्कालै यति बेला तपाईँले लाइभ गइसकेपछि मिल्दैन, तर लाइभ जानुभन्दा अगाडि तपाईँले ट्याग गर्न सक्नुहुन्छ। जस्तै ट्याग टु राजेन्द्र राई भन्नुहुन्छ भने जस्तै तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने जस्तै मैले ट्याग गर्छु कसैलाई है, ल मैले अमृत लामा हाम्रो गरिसकेपछि म हिरो दाईलाई नै गर्छु नि, म मेरो अमृत लामा भन्ने दाईलाई मैले चाहिँ सपोज मैले देखाउनको लागि मैले ट्याग गरेँ। अहिले यो चाहिँ मेरो त्यो पिक्चरहरू त्यस्तो भइरहेछ किनभने मेरो चाहिँ यो इफेक्ट्समा क्लिक भएको छ, यहाँ इफेक्ट्समा देखाउँछु म तपाईँलाई। यहाँ त्यो स्टार्ट लाइभभन्दा राइट साइडमा एउटा देख्नु भएको छ होला, त्यो त्यहाँ क्लिक गर्नुहोस्।
त्यहाँ आइसकेपछि तपाईँको त्यहाँ चाहिँ इफेक्ट्सहरू छ, तपाईँले इफेक्ट्स छान्नुभयो भने ल विभिन्न आउँछ होइन। तपाईँले सबैले आफ्नो पर्सनालिटी, तपाईँको आफ्नो हाइड गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो के भन्छ आइडेन्टिटी, कहिलेकाहीँ people likes to be a funny you know, अलिक फनी फनी बनाउनु पऱ्यो भने त्यो पनि गर्न मिल्छ यहाँबाट है। अहिलेको लागि म यो हटाइदिन्छु। त्यसपछिबाट यति भइसकेपछि त्योभन्दा एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा भनेको तपाईँले अफकोर्स तपाईँको फोनमा सिग्नल छ कि छैन त्यो त हेर्नु परिहाल्यो होइन। त्यसपछिबाट पनि तपाईँले अझै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको क्यालिबर, जुन मैले भनिरहेको थिएँ फोन क्यालिबर, मान्छेले फेसबुक गर्दा कसैको कोल्टे भएर आइरहेको हुन्छ, देख्नु भएको छ नि होइन। किनभने त्यो चाहिँ कस्तो भने फोन सुरुमा क्यालिबर नगरेर हो। जस्तै अहिले म हेर्नुहोस्, अहिले यो क्यामेरा मेरो चाहिँ भर्टिकल छ, यस्तो ठाडो पारा छ फोन होइन। म देखाउँछु तपाईँलाई, यो भर्टिकल छ होइन, मेरो भर्टिकल छ। भर्टिकल हुँदाखेरि तपाईँले त्यो मेरो तिनजनाको फोटो निक्लेको छ त्यहाँ हेर्नुहोस् होइन। त्यो जो के भन्छ क्रस इन्टुको चिन्ह, क्यामेराको चिन्हभन्दा मुनि तिनजना मान्छे चाहिँ लाइभ छ। यति बेला चाहिँ मैले लाइभ गरेँ नि उहाँ तिनजनाहरूले चाहिँ डाइरेक्ट हेरिहाल्नु पाउँछ, उहाँहरू चाहिँ मेरो अहिले त्यतिखेर चाहिँ तैनात छ होइन, त्यो भयो। र यो चाहिँ यतिखेर मैले लाइभ गरेँ भने यो चाहिँ ठाडो जस्तो छ यस्तरी ठाडो फर्केको छु, यो ठाडै पारा लाइभ जान्छ। ठाडो पारा लाइभ गर्दा के फाइदा छ भन्दाखेरि यसबाट तपाईँले चाहिँ टेक्स्ट मेसेजहरू चाहिँ पढ्न सक्नुहुन्छ सरर आदिमा आदि यो माथि आदिमा यति आदिमा भिडियो आउने भयो अनि मुनि मेसेज आउने भयो। तर यसबाट चाहिँ फुल एचडी भिडियो चाहिँ जाँदैन। तर तपाईँले फुल गर्नुको लागि यसलाई चाहिँ हरिजेन्टली तेर्सो पार्नुपर्छ। अब म तेर्सो पार्छु हेर्नुहोस् है। तेर्सो पार्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा हेर्नुहोस्, मैले क्यामेरा तेर्सो पार्दैछु हेर्नुहोस् है, तेर्सो पारेँ मैले होइन। अलिक मेरो क्यामेरा स्ट्रेच भयो यति बेला, नेभर माइन्ड है, मेरो क्यामेरा स्ट्रेच भएको छ। अनि यस्तो तेर्सो हुँदाखेरि फेरि त्यहाँ पनि याद गर्नु, यति बेला याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् त्यो तिनवटा फोटो छ नि, तिनवटा फोटो पनि तेर्सो पारै भयो होइन, यस्तै तेर्सै भएको छैन त, तेर्सो पारा गएको छ, यसरी तेर्सो गयो। यही हो विचार गर्नुपर्ने कुरा। यदि तपाईँले तपाईँको फोनलाई यस्तो तेर्सो बनाउँदाखेरि यहाँ तलबाट आइरहेछ मेरो फोटो अलिकति तल, त्यो चस्मा लगाएको त्यो के भन्छ इमोजीको मुनि मैले क्यामेरा देखाइरहेको छु। यो तेर्सो गर्दाखेरि यदि त्यो अनलाइन भएको मान्छेहरू पनि तेर्सो भर्टिकल्ली गयो भने तपाईँको लाइभ भिडियो चाहिँ एकदम पर्फेक्टली भर्टिकली नै, मतलब यो ल्यान्डस्केप नै गइरहेछ। तर यो तिनजना मान्छेहरू चाहिँ यदि ठाडो पारेर बसेछ भने, ठाडो पारेर बस्छ कहिले, जस्तो म तपाईँलाई एउटा देखाउँछु हेर्नुहोस् है, पक्नुहोस् है, म तपाईँलाई देखाउँछु गरेर म लक गर्छु है। ल लक मैले त्यहाँनिर भित्र चाहिँ लक गर्नु मिल्छ, चाबीको चिन्हमा गएर मैले चाबी चिन्हमा लक गरेँ है। लक गरेर म लाइभमा जान्छु हेर्नुहोस्। लक गरेर म लाइभमा गइसकेपछि मेरो फोन त तेर्सो भयो होइन, मैले फोन तेर्सो बनाएँ, तर मेरो फोन माथि घुमेन हेर्नुहोस् है। त्यो नघुमेपछि यो कस्तो हुन्छ भने मैले यतिखेर लाइभ गएको चाहिँ टेढो गइरहेको हुन्छ, तेर्सो गइरहेको हुन्छ। त्यसैले गर्दा पहिला यो मिलाउनु पर्यो एलाइनमेन्ट, अनि त्यसपछिबाट पक्नुहोस् है, म यसको उसलाई हटाउँछु। यो फेरि म यो त्यो लक चाबीको चिन्ह देख्नु भएको छ सेतो, त्यो चन्द्रमाको मुनि वाइफाईको ठ्याक्क मुनि है, त्यसलाई मैले खोलिदिएँ। ल त्यो भयो भने चाहिँ अब घुम्ने भएन मेरो। ल त्यो भइसकेपछि ल फेसबुकमा म गएँ, ल मेरो फेरि मेरो क्यालिबर भएन। अब मैले लाइभ गर्छु हेर्नुहोस् है, अब मैले लाइभ गर्छु, मैले मेरो फोनबाट लाइभ गरिरहेको छु है। ल मैले अहिले लाइभ गरेँ, मलाई अहिले दुईजनाले हेरिरहनु भएको छ यति बेला। यति बेला चाहिँ मैले गरेको यो लाइभ क्यामेरा चाहिँ तपाईँहरूको फेसबुकमा फुल एचडी र यो चाहिँ ल्यान्डस्केप तेर्सो पाराले गएको छ। र यसलाई फेरि मैले यसरी घुमाउँछु भने, मैले फोन घुमाएँ हेर्नुहोस् है, मेरो फोन लाइभ गरिसकेपछि घुमायो भने चाहिँ यसरी घुम्दैन, बिग्रिन्छ, देख्नुभयो। त्यही भएर सुरुमै क्यालिबर गर्नुपर्छ। यति बेला हेर्नुहोस् मैले घुमेँ होइन, तर मेरो यो तलको चिन्हहरू हेर्नु त, जस्तै प्लसको चिन्ह, क्यामेराको चिन्ह, यिनीहरू घुमेको छैन नि त। नघुमेपछि मेरो लाइभ पनि घुम्दैन। त्यही भएर लाइभ जानुभन्दा अगाडि नै तपाईँले क्यामेराको पोजिसन चाहिँ तपाईँले क्यालिबर गर्नुपर्छ र क्यामेरा तपाईँले एचडीमा फाल्ने कि 4Kमा ब्रडकास्ट गर्ने कि त्यो तपाईँले सुरुमा हेर्नुपर्छ। अनि त्यसपछि मात्रै तपाईँले चाहिँ लाइभ गर्नु भने तपाईँको पर्फेक्टली जान्छ। यति बेला मेरो दुईवटा लाइभ भइरहेछ, एउटा मेरो भर्चुअल मतलब कम्प्युटर सफ्टवेयरबाट लाइभ भइरहेछ, अर्को मेरो फोनबाट पनि लाइभ भएको तपाईँहरूलाई स्वयं त्यो एपमा देख्नु भएको छ। अहिले मलाई 6 जनाले हेर्नु भएको छ। त्यो भएर यो चाहिँ क्यालिबर गर्न, फेसबुक लाइभ गर्नुभन्दा अगाडि तपाईँको क्यामेरालाई चाहिँ क्यालिबर गर्न एकदमै आवश्यक हुन्छ। यदि तपाईँले लाइभ गइसकेपछि तपाईँको क्यामेरा रोटेट गर्नुहुन्छ भने, यसरी घुमाउनुहुन्छ भने तपाईँको चाहिँ लाइभ बिग्रिन्छ। स्पेसली मैले धेरै पत्रकार साथीहरूको पनि धेरै लाइभहरू हेर्छु होइन, तर उहाँहरूको क्यामेरा चाहिँ बाङ्गो भइरहन्छ, यति राम्रो कन्भर्सेसन चाहिँ टेढो भइरहन्छ। त्यही भएर चाहिँ यो मैले थाहा पाएको कुरा तपाईँहरूलाई मैले बताउनु खोजेको। यो कुरा म युट्युबमा पनि राख्छु, यो क्लास यो मैले अहिले जुन ब्रोडकास्ट गरिरहेको छु यो रेकर्ड पनि गरिरहेको छ। बाई the way यो मैले OBS भन्ने सफ्टवेयरबाट चाहिँ तपाईँहरूलाई लाइभ गरिरहेको हुँ। भन्दै मेरो फोनको लाइभ चाहिँ यहीँ म फिनिस गर्छु। पक्नुहोस् है, म यहाँ ल फोनको लाइभ मैले फिनिस गरेँ है। तर मेरो OBSमा चाहिँ तपाईँहरू you're still on live in my OBS studio. ल मैले एकचोटि यसलाई सेयर पनि गरिदिएँ, यो डबल सेयर भयो। ल भनेपछि यो मेरो अहिले फोन देख्नुभयो, यहाँ मैले फोनमा पनि यो लाइभ टेढो आइरहेछ है। र यो चाहिँ मेरो फोनको स्क्रिन भयो, यो स्क्रिन लेअप भयो, यो स्क्रिन भयो मेरो होइन। Chepang Tamang comment under video, okay thank you sir, हेरिरहनु भएको छ होला, thank you. त्यही यो चाहिँ फेसबुकमा चाहिँ लाइभको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा यो भयो। जाँदा जाँदै म तपाईँहरूलाई अर्को कुरा पनि सिकाइदिन्छु। आजभोलि क्यामेराहरूलाई फोनले एकदमै विस्थापित गरिसकेको छ होइन, किनभने फोनमा पोर्ट्रेट फोटो खिच्न सकिने होइन, क्यामेरामा एकदम क्यामेराको महँगो क्यामेराले खिच्ने फोटोहरू चाहिँ हाम्रो फोनले सजिलै खिच्न सक्छ होइन आजभोलि। त्यस फरक यति मात्रै हो कि स्पेसल क्यामेराम्यानहरू, स्पेसल फोटोग्राफरले मात्रै फरक थाहा पाउँछ, नत्र अरूले थाहा पाउँदैन। किनभने त्यसको त्यो रिजोल्युसन भयो होइन, रिजोल्युसन र त्यसको डेप्थमा चाहिँ फरक पर्छ क्यामेरा र फोनको। तर फोनले पनि म भन्छु 90% चाहिँ राम्रो निकाल्छ। हामीलाई त्यसमा एपर्चर मिलाउनु परेन, स्पिड मिलाउनु परेन होइन, अनि यसको सटर स्पिड मिलाउनु परेन, केही पनि मिलाउनु परेन। त्यो हामीलाई त न थाहा भएको कुरा थाहै हुँदैन, तर क्यामेराम्यानलाई मात्रै थाहा हुन्छ त्यो कुराहरू। त्यो भएर हामीले जति नै महँगो क्यामेरा किन्यो भने फोटो नराम्रो निक्लिन्छ होइन। त्यो भएर चाहिँ हाम्रो क्यामेराले चाहिँ आजभोलि धेरै फोटोहरू धेरै क्यामेरालाई विस्थापित गरिसकेको छ। तपाईँलाई म क्यामेरामा कसरी चाहिँ पोर्ट्रेट फोटो, पोर्ट्रेट भन्दाखेरि बोकी भन्छ यो अङ्ग्रेजीमा, जस्तै यो मेरो पछाडि केटीको फोटो देखिनु भएको छ नि, पछाडि त्यो केटी छ, त्यो केटीको पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् त ब्लर भएको छ नि होइन, ब्लर। प्रायः जसो फोटोग्राफर मान्छेहरूले प्रायः त्यस्तो फोटो मन पराउँछ र त्यो फोटो चाहिँ हाम्रो क्यामेराले कसरी खिच्ने त भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु। त्यो तपाईँहरूलाई सिधै थाहा छ, पोर्ट्रेटबाट खिच्ने हो, क्यामेरामा जाने, पोर्ट्रेटमा जाने होइन। यो जस्तै पोर्ट्रेटमा चाहिँ जुम हामीले घटाउन बढाउन मिल्दैन, यसको चाहिँ फिक्स जुम हुन्छ, पोर्ट्रेट भन्ने बित्तिकै फिक्स जुम हुन्छ। र तपाईँको यहाँ हुन त यहाँ तपाईँको यहाँ फिल्टरहरू पनि हुन्छ, यो मैले घुमाउँदैछु नि, यो फिल्टर पनि हुन्छ होइन। तर म अहिले तपाईँहरूलाई म चाहिँ पोर्ट्रेट सपोज अहिले फोटो त मैले खिच्न त सक्दैन, त्यही पनि एउटा ट्राई गर्छु म है। पोर्ट्रेटमा मेरो आफ्नै फोटो खिचेर म हेरौँ, यहाँ म खिच्छु भन्नुहोस् है। ल मैले खिचेँ आफ्नो फोटो, ओके ल मैले यो फोटो खिचेँ होइन। अब म तपाईँलाई यो फोटोलाई कसरी चाहिँ, यो त नर्मली फोटो जसले पनि खिच्ने भयो, तर यसलाई चाहिँ एडिट गरेर चाहिँ हामीले पोर्ट्रेट गर्न सकिन्छ होइन, त्यो चाहिँ म देखाउँछु तपाईँलाई है। जस्तै मैले अहिले भर्खर खिचेको फोटो यो भयो है, यसलाई तपाईँ एडिट छ तल एडिटमा जानुहोस्, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि सबैभन्दा टुप्पीमा देख्नु भएको छ F4.5 देख्नु भएको छ है, F4.5। F भनेको त के हो भन्दाखेरि क्यामेरामा पनि यो क्यामेराको लेन्स हुन्छ नि तपाईँको, जुन लेन्समा त्यो F लेखेको पोइन्ट चाहिँ जति थोरै हुन्छ त्यो क्यामेरा त्यति महँगो हुन्छ। जस्तै F लेखेको पोइन्ट चाहिँ तपाईँको एट 4.5, यो चाहिँ नर्मल भयो, यो चाहिँ साधारण केट लेन्स, साधारण लेन्स भयो। घाँटी नै सुक्यो एकछिन है। यो चाहिँ 4.5 भनेको चाहिँ एकदम साधारण नर्मल लेन्स हो। र जति यो एफको लेन्समा चाहिँ एफको पोइन्ट जति सानो हुन्छ, जस्तै सबैभन्दा सानो भनेको 1.2 हो, त्यो लेन्सहरू चाहिँ भयङ्कर महँगो हुन्छ है। तपाईँको त्यो लेन्सको थुतुना लामो भएर महँगो हुने होइन। यो एफ पोइन्ट, एफ भनेको चाहिँ के हो भन्दाखेरि मेरो उदाहरण दिनु पर्दाखेरि आँखा हेर्नुहोस् है, यो ठुलो जति ठुलो भनेको चाहिँ ठुलो आँखा होइन, यस्तो सानो भनेको चाहिँ सानो आँखा, यस्तो यस्तो भएर हेर्ने। तपाईँले यो मेरो औँलालाई सानो आँखा पारेर यसो हेर्नु त, हेऱ्यो भने के हुन्छ, औँला देखिन्छ, पछाडिको सबै ब्लर हुन्छ होइन। ठुलो पारेर हेर्नु त भन्दाखेरि कस्तो हुन्छ, सबै पछाडिको र अगाडि सबै देखिने भयो होइन। अथवा भन्नुपर्दाखेरि यो चाहिँ यसलाई चाहिँ आँखाको ठुलो र सानो उघार्ने बन्द गर्नेलाई सपोज मैले सजिलो इक्जाम्पल दिएको है। अब यो फोनमा चाहिँ त्यो एपर्चर चाहिँ त्यो चाहिँ घटाउन बढाउन चाहिँ मिल्दैन खिच्नुभन्दा अगाडि, तर खिचिसकेपछि चाहिँ घटाउन मिल्छ। हेर्नुहोस्, त्यसपछि अब यो अघि मैले खिचेको फोटो भयो, तपाईँ एडिटमा जानुहोस् है। एडिटमा गएर त्यो F4.5मा दाब्नुहोस्। दाबेपछि तल हेर्नु त, तल डेप्थ भन्ने आयो होइन। तल डेप्थ भन्नेमा चाहिँ त्यो स्केल आयो, धर्का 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 भयो, त्यसलाई बढाउनुहोस्। ल हेर्नुहोस् है, बढ्दै जाँदैछ होइन। तपाईँको अब अहिले कति भयो, 16 भयो, F16 भयो नि त। मभन्दा पछाडिको जुन मेरो पछाडिको पिक्चरहरू छ त सबै क्लियर आयो नि त होइन, ब्लर भएन नि त। अब यसलाई घटाउनुहोस् है, म घटाउँछु हेर्नुहोस् है, म घटाउँछु। पछाडिको पिक्चरलाई याद गर्नु होला है। पछाडि हेर्नु त ब्लर भयो, सबै ब्लर भयो नि त पछाडि होइन। हो, यो चाहिँ एफ हो। जस्तै यो क्यामेरामा चाहिँ एफको यसको चाहिँ 1.4सम्म जान्छ। 1.4 भयो भने पछाडि कति ब्लर भयो। फेरि तपाईँलाई म बढाएर देखाउँछु है। तपाईँहरू को कोले हेर्नु भएको छ छैन, अनलाइन हेर्नुहुँदैछ कि छ भने कमेन्ट पनि गर्नुहोला है। अनि ल एफ पोइन्ट म बढाउँदैछु हेर्नुहोस् है, पछाडिको ब्याकग्राउन्डलाई याद गर्नुहोला, मेरो फोटोको ब्याकग्राउन्डलाई याद गर्नुहोला। यो यसमा चाहिँ होइन है, अर्कोमा, अर्को पछाडि हेर्नुहोस्, पछाडिको त्यो टिभीहरू पछाडि गएर हेर्नुहोस् है। ल हेर्नुहोस्, सबै क्लियर आयो नि त, ब्लर केही पनि छैन है। फेरि म घटाउँछु हेर्नुहोस् है, मैले घटाएर 1.4 पढाउँदाखेरि के भयो, पछाडि हेर्नु त लु सबै ब्लर भयो। यस्तरी गरेपछि चाहिँ कस्तो भयो, एकदम पिक्चर चाहिँ एकदम 3D देखियो, it looks more professional होइन, प्रोफेसनल देखेछ नि अझै, हो त्यस्तो हुन्छ। र यो भयो। त्यसपछिबाट तपाईँलाई कतिको मनपर्छ तपाईँले आफै फिट गर्नुहोस् यसरी, जस्तै 1.4 2.4 कति मन पऱ्यो, त्यसपछि तपाईँले डन गर्नुहोस्, अब भयो होइन। त्यसमा चाहिँ अझै तपाईँलाई फोटोको साइजेस काट्नु पऱ्यो भने त तपाईँ एडिट, अब कट्ने कुरा त के, यो क्रप छ यतापट्टि छिन्न, त्यो रिभर्ट, तपाईँले रिभर्ट दाब्नु भने चाहिँ पहिला जस्तो थियो ओरिजिनल भनेपछि ओरिजिनलमा दाब्नुहोस्, पहिलेकै जस्तो आयो, ओरिजिनल आयो होइन। अब एडिट गर्ने, एडिटमा गएर तपाईँले कटमा गर्नु भने त्यो यो कैँची जस्तोमा काट्नु भने तपाईँले घटाउनु, फोटोको घटाउनु मिल्यो, कुन साइज कति चाहियो तपाईँलाई होइन। ल मलाई यति चाहियो है, ल यति मात्रै आयो मेरो होइन त। र अझै एडिटमा अर्को कुरा के छ भने यो त तपाईँहरूलाई थाहा छ होला, सिर्फ तपाईँलाई थाहा नभएको मेरो विचारमा त्यही पोर्ट्रेट एफको मात्रै कतिलाई थाहा होला, जो जसलाई थाहा छ ठिकै छ, थाहा नहुनेको लागि मैले भनेको हो। अब यसमा तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् है, यसको चाहिँ तपाईँले यो चाहिँ अटो एडिट गर्छ हेर्नुहोस्, यसले है अटो एडिट हेर्नुहोस्, कलर लाइटहरू मिलाउँदैछ हेर्नुहोस्, लाइटहरू होइन, लाइटहरू भयो। अब पुरै पछाडि ब्ल्याक ब्याकग्राउन्ड कालो यसमा हेर्नुहोस् स्टेज लाइट, यो चाहिँ अगाडि अनुहार मात्रै भयो, यो पुरै ब्ल्याक एन्ड व्हाइटमा भयो, यो कलर तर ब्याकग्राउन्ड पछाडि स्टेज ब्ल्याक भयो होइन, यस्तो हुन्छ। यो स्टेजहरूमा चाहिँ, स्टेजहरूमा ठुल्ठुलो प्रोग्रामहरूमा देख्नु भएको छ होला, पछाडि ब्याकग्राउन्ड कालो राख्छ, किन थाहा छ? किनभने पछाडि चाहिँ तपाईँको त्यसले कालो राख्यो भने चाहिँ त्यसले चाहिँ एकदम तपाईँको सबै पछाडिको लाइटलाई अब्जर्भ गरेर आफ्नो लाइट मात्र देखिन्छ। जस्तो अहिले मेरो अनुहार हेर्नुहोस् त, त्यो फोटोमा कति क्लियर देखिएको छैन, किनभने त्यो पछाडिको ब्याकग्राउन्डले चाहिँ बाँकी अन्नेसेसरी लाइटहरू चाहिँ त्यो ब्याकग्राउन्डले चाहिँ कालोले चाहिँ सबै खाइदिन्छ। त्यही भएर ठुल्ठुलो प्रोग्रामहरूमा हेर्नु भएको छ होला, सबै पछाडि ब्याकग्राउन्ड राति जस्तो देखाउँछ नि, राति होइन तर तिनीहरूले कालो चाहिँ पर्दा चाहिँ पछाडि लगाएर चाहिँ त्यस्तो देखेको हो है। ल मैले यसलाई यसैलाई डन गरिदिएँ मैले है, मलाई पनि मन पऱ्यो कि यो फोटो त। यस्तो छ, यति हो, अब त त्यति नै हो, thank you. अब लाइभ हेरिरहनु भएको छ होला, यो मेरो पहिलो फर्स्ट ट्राई हो, यो चाहिँ सफ्टवेयर युज गरेर होइन, यो चाहिँ सफ्टवेयरबाट मैले चाहिँ लाइभ गरिरहेको छु अहिले। अनि भन्दै thank you, हेरिदिनु भयो, सायद कसले हेर्नुभयो, thank you भन्दै म बिदा लिन्छु। नमस्ते, राजेन्द्र, see you later.